हेलो गाइज, आज चाहिँ घरमा बच्चाहरूलाई नास्ता पानी पकौडा बनाउने कार्यक्रम छ। आज चाहिँ पकौडा बनाइरहेको छु। आलु पकौडा आज घरमा चाहिँ चट्ट बच्चाहरूको लागि, स्कुलबाट आउँदैछन् बच्चाहरू। बच्चाहरू आउने बेलामा चट्ट चाहिँ पकौडा बनाउने तयार छ। पकौडा बनाएर बच्चाहरूको लागि यस्ता यता पाक्दैछ। आज चाहिँ घरमा बसेर घरमै आज बच्चाहरूलाई पकौडी नास्ता खुवाउने तयारी। आज चाहिँ पकौडी बनाउने कार्यक्रम छ घरमा बसेर। बच्चाहरूलाई नास्ता बनाएर खुवाउँदैछु। पकौडी यहाँ पाक्दैछ। पकौडा यहाँ पाक्ने प्रोग्राम भइरहेछ। यता चाहिँ पाकिसकेको पकौडा छ, यो पाकिसकेको पकौडा। यता चाहिँ पकौडा बनाउने प्रोग्राम हो। यसरी चाहिँ आज घरमा बसी बिहान पकौडा बनाउने कार्यक्रम चलिरहेको छ। अनि कहिलेकाहीँ यसो खानु मन लाग्छ कि बच्चाहरूसँग बसेर। विदेश हुँदा पनि बेला बेलामा बनाउँदै खाँदै गरिन्थ्यो। अब चाहिँ घरमा पनि त्यस्तै प्रोग्राम बनाउने, यसो खाली बसेको बेलामा पकौडा बनाउने खाने। बबाल छ हो, बबाल छ गाइज, बबाल छ। कस्तो लाग्छ पकौडा बनाउने प्रोग्राम? हजुरहरूलाई मनपर्छ कि नै पकौडा, समोसा, मोमोस आदि आदि इत्यादि सब बनाउँछु है म। बेला बेलामा सबै आइटम बनाउँदै बच्चाहरूलाई यसो रमाइलो गराउँछु। पकौडा पकौडा पकौडा।